दर्शकवृन्द नमस्कार, माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले संवाद गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री शरद पाठकज्यूलाई कार्यक्रमको अतिथिको रूपमा बोलाएका छौँ। विशेष गरी अहिले यो सिजन नै निर्वाचनको चलिराखेको भएर हामी निर्वाचनमा केन्द्रित भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका मुद्दा कस्ता हुन् र कसरी स्थापित गर्नुहुन्छ यही नै पेरिफेरीमा रहेर आजको संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धेरै धन्यवाद। नमस्कार।
अब अहिले हामी निर्वाचनको एकदम नजिक छौँ, कुराकानी त निर्वाचनलाई नै केन्द्रमा राखेर गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो विशेष गरी यो निर्वाचन केन्द्रित नीति चाहिँ कस्तो बनाएको छ भन्नुहोस् त।
अब छोटकरीमा भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो निर्वाचनलाई एक प्रकारको जनताले जुन किसिमको सङ्कटपूर्ण अवस्थाबाट नेपाल गुज्रिएको छ, खास गरी यो संविधानप्रतिको जुन खालको असन्तुष्टि बढ्दो रूपमा छ, यो व्यवस्थाप्रति, यो प्रणालीप्रति, यो राजनीतिक तपाईँको अस्थिरताप्रतिको त्यो प्रतिको जनभावना बढ्दो रूपमा यो निर्वाचनमा प्रतिबिम्बित हुनेछ भन्ने विश्वासका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा बाहेक अरू सबै जिल्लामा उम्मेदवारी दिएको छ। एक ठाउँमा प्राविधिक कारणले त्यो फिर्ता गर्नु पर्यो रूपन्देहीको, त्यो बाहेक अरू धेरै जिल्लामा हामी भनौँ न अधिकांश जिल्लामा अहिले हामी असाध्यै सशक्त रूपमा यो गएका छौँ। र हामीले विश्वास गरेको के हो भने जुन प्रकारको एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइआएको छ परिवर्तनको पक्षमा, यो व्यवस्थाले काम गर्न नसकेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीका पक्षमा कुन किसिमको अभिमत जनमत प्रकट हुन्छ त्यसले नेपाली राजनीतिको आउने डिरेक्सन तय गर्नेछ भन्ने विश्वास छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा प्रतिकूलता देखिन्छ के यहाँहरूले चाहिँ त्यो कसरी महसुस गर्नुभएको छ होइन? त्यो प्रतिकूलता चाहिँ के भने केही खाली मान्छेहरूले चाहिँ हामी अहिले नयाँको खोजीमा छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी त पुरानो पार्टी हो, यो त पञ्चायतकालीन पार्टी हो भन्छन् क्या होइन? उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो छ तपाईँले भनेको कुरा हामी पनि यताकता सुन्छौँ, नयाँ चाहियो, नयाँ चाहियो, नयाँ चाहियो भनेर। नयाँ त खोज्ने ठिक छ, तर हरेक चिज एउटा कालखण्डमा त पुरानो भइसक्छ। के हामी नयाँ खोज्ने नाममा हरेक पटक तपाईँको परीक्षण गर्दै गर्दै जाने हो, अथवा नयाँ पुरानो नभनिकन राम्रो स्पष्ट दृष्टिकोण, यो खास गरी यो संविधानलाई हेर्ने दृष्टिकोण, यो प्रणालीलाई हेर्ने दृष्टिकोण, आर्थिक रूपान्तरणका मुद्दाहरूप्रतिको दृष्टिकोण, योग्यता, इमान्दारिता, उम्मेदवारका छविका कुराहरू, यी सारा चिज हेर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी मलाई लाग्छ त्यो नयाँ पुरानोको कसीमा असाध्यै अब्बल रूपमा प्रमाणित हुने राष्ट्र प्रजा एउटा पार्टी हो। किनभने संसदको तपाईँले जुन विघटित अब जेनजी आन्दोलनपछि विघटित जुन संसद थियो, त्यो संसदको कार्यकालमा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दाहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूको प्रस्तुति र राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको 3 वर्षमा जस्तो किसिमको राष्ट्रिय राजनीतिमा एउटा आफूलाई प्रस्तुत गर्यो, त्यो हेर्दाखेरि तपाईँ पुरानो पार्टी हो भनेर मात्रै कित्ताकाट गर्नु त राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि एउटा विवेकपूर्ण सचेत मतदाताले गर्नुपर्ने कुरा त्यो छैन।
अहिलेको पर्फर्मेन्स हेर्नु पर्यो।
अब जहाँसम्म नयाँ पुरानोको कुरा छ, नयाँ पुरानो भनेकै के हो भन्ने हामी कहाँ दुविधा छ। जस्तो मै अब कुनै एउटा पार्टीबाट, पुरानो भनिएको पार्टीबाट नयाँ पार्टीमा जाने बित्तिकै त्यो नयाँ हुने, अनि त्यही व्यक्ति फेरि पुरानो पार्टीमा रहेर उम्मेदवारी दियो भने त्यो पुरानो हुने, त्यही भन्न खोज्या हो हामीले, त्यो पनि होइन होला। भनेपछि मलाई लाग्छ म यहाँ कसैलाई अब आलोचना गर्ने वर्नेतिर मेरो ध्यान छैन। मैले भन्न खोजेको कुरा के हो भने यो नयाँ पुरानो भन्ने भाष्य आफैमा त्यति राजनीतिक शास्त्रीय दृष्टिकोणले र व्यवहारिक राजनीतिको दृष्टिकोणले त्यति सुहाउँदिलो, खास गरी अब जहाँ लहरकै मात्रै यसो भनेको छ, फलानुले यसो भनेको छ, मोबाइलमा नि यो देखिया छ, मेरो फेसबुकमा नि यो आउँछ, टिकटकमा नि यो आउँछ भनेर जाने मतदातालाई त केही भन्नु भएन। तर जसले अलिकति सुझबुझपूर्ण निर्णय गर्नुहुन्छ, अलिकति सचेत निर्णय गर्नुहुन्छ, उहाँले हेर्नुपर्ने कुरा त के हो भने मुद्दा के हो, एजेन्डा के हो, हिस्ट्री के हो, घोषणापत्रमा कति व्यवहारिक कुराहरू गरेको छ, कार्यदिशा के हो, उसको डिरेक्सन के छ, उम्मेदवारको प्रोफाइल के हो, व्यक्तित्व कस्तो छ, होइन, तपाईँको पारिवारिक इतिहास होला, उम्मेदवारको शैक्षिक पृष्ठभूमि होला, संसद खास गरी नीति निर्माणको थलोमा पठाउने व्यक्तिले आफूलाई रिप्रेजेन्ट गर्ने, आफूलाई प्रतिनिधित्व गर्ने ठाउँमा त्यो त हामीलाई प्रतिनिधित्व गरेर संसदमा तपाईँ यस्तो नीति निर्माण गर्नुहोस् जसले एउटा समृद्धशाली होइन आर्थिक रूपान्तरणमा भूमिका खेल्नुपर्ने, हामीले गर्व गर्न सक्ने सांसद तपाईँ बन्नुहोस् भनेर पठाउने व्यक्तित्व नयाँ र पुरानोको मात्रै मापदण्ड बनाउनु चाहिँ त्यो मलाई लाग्छ कुनै पनि दृष्टिकोणबाट सही कुरा होइन।
प्रेजेन्टेसन कसरी गर्ला? यो राप्रपाले आफूलाई नवीन राप्रपा भनेर प्रस्तुत गर्न कोसिस गरिराखेको छ। यो नवीन राप्रपा भन्नेको चाहिँ अवधारणा चाहिँ कस्तो अवधारणा त?
यस्तो भयो, नवीन राप्रपा भने चाहिँ कस्तो भयो भने राप्रपालाई सामान्यतया हेर्ने दृष्टिकोण यो पुरातनवादी पार्टी हो भन्ने एउटा दृष्टिकोण, अर्को यहाँ पुरानो तपाईँको पञ्चायतकालदेखिकै मान्छेहरू मात्रै हुनुहुन्छ भन्ने एउटा दृष्टिकोण, तेस्रो भनेको राप्रपाको एजेन्डा भनेको चाहिँ असाध्यै पश्चगामी एजेन्डा मात्रै हो भन्ने त्यो लेभल लगाउने काम जानेका मान्छेले त गरेका छैनन्।
पुरानो भन्ने छ।
तर यो उही अब नेपालमा राजनीति के भइदिरहेछ भने अलिकति विमको भरमा, अलिकति रेको भरमा चलेको छ। हामीले नवीन राप्रपाका रूपमा ब्रान्डिङ गरेको चाहिँ के हो भने हाम्रो कार्यशैली नवीन, शैली नवीन। यो अहिले भनौँ न मोडर्न डे पोलिटिक्सले जस्तो किसिमको एउटा राजनीतिक अभियान यदि मान्ने हो भने खोज्छ, मुद्दाहरूमा नवीनता खोज्छ, कार्यशैलीमा नवीनता खोज्छ, अझ बढी जनउत्तरदायी, अझ बढी जनमुखी होइन राजनीतिक अभियानहरू खोज्ला, राजनीतिक निर्णयहरू खोज्ला। एकातिर त्यो नेतृत्व तहमा पनि अहिले खास गरी शिक्षित पढेलेखेका युवाहरूले राजनीतिमा हस्तक्षेप बढाउँदै गएको कन्टेक्स्टमा हामी कहाँ चाहिँ विगतमा के थियो भने त्यो ल्याटरल इन्ट्रीको प्रोभिजन थिएन हरेक पार्टीमा। अहिले वास्तवमा भन्नुहुन्छ भने राप्रपाले नेपालमा अब नयाँ पार्टीको कुरा गर्ने हो भने त सबै नयाँ पार्टी नै नयाँ भयो, मान्छे नयाँ होलान्, अब अरू पार्टीबाट गए पनि नयाँ भए होइन। राप्रपा मात्रै यस्तो एउटा पार्टी हो आजको दिनसम्म जहाँ राप्रपाले खुला आवेदन गरेर सिधै पार्टीको केन्द्रीय समितिमा लग्यो, योग्यता, क्षमता र भिजन प्रस्तुत गरेर। त्यो हो नवीन राप्रपाको अवधारणा होइन।
यहाँहरू चाहिँ
भनेको अरू पनि कुराहरू छन्। अहिले कार्यक्रमको छोटो अवधिमा भन्दाखेरि चाहिँ प्रस्तुतिकरणमा, कार्यशैलीमा, नेतृत्वमा, भिजनमा अनि अलिकति चाहिँ नि अब यो समयानुकूल राजनीतिक तपाईँको अभियानहरूमा पनि राप्रपाले आफूलाई नयाँ रूपमा, अब हामी नयाँ रूपमा प्रस्तुत भयौँ है। जस्तो त्यो भनेको के हो भने अब कतिपय नेपाली समाजले यी विषय चाहिँ राजनीतिले छुनु हुँदैन है। अब कर्मचारीको व्यापक राजनीतिकरणको कुरा होला, दलीयकरणको कुरा होला होइन। हामी कहाँ त अदालत, प्रहरी, सेनादेखि लिएर भनौँ न अब प्रयास कहाँ कहाँ भएन, न्यायाधीशहरू दलको झोला बोकाउन बाध्य भए, चिकित्सक तपाईँको बिरामीको डाक्टर होइन, अस्पतालको डाक्टर होइन कि फलानु पार्टीको डाक्टर भन्ने, यति दलीयकरण गरियो समाजका त्यो सबै अङ्गहरूमा। त्योबाट राप्रपा अछुतो छ। राप्रपाले आफू त गर्दैन र राप्रपा सत्तामा, शक्तिमा सामर्थ्यवान भएको दिनमा यस्तो व्यवस्था गर्नेछ, ती कामहरू पूर्णतः निषेध हुनेछन् भनेपछि यी यावत चिजहरूलाई समेटेर हामीले नवीन राप्रपा भनेका हौँ।
अहिले चाहिँ विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले जुन लामो समयदेखि सत्तामा रहिराखे नि, यो पार्टीहरूभन्दा यहाँहरू चाहिँ कुन कुन अर्थमा भिन्न हो त?
अब हेर्नुहोस्, मैले भन्दाखेरि हामी धेरै दृष्टिकोणले भिन्न छौँ। पहिलो कुरा यो अब फर्केर जाउँ 62-63 को आन्दोलन, जो हामी अब म पूर्व सञ्चारकर्मी पनि भएको नाताले त्यो आन्दोलन वास्तवमा गणतन्त्रका लागि भएको आन्दोलन थिएन। त्यो 12 बुँदे सम्झौता यता कहीँ पनि नेपाललाई एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाइनेछ, धर्मनिरपेक्ष राज्य बनाइन्छ भनेर डकुमेन्टमा तपाईँले कहीँ पनि पाउनु, एकाध व्यक्तिले बोलेका थिए होलान्, एकाध व्यक्तिले भाषण गरेका थिए होलान्, एकाध पार्टी मसिना पार्टीले आवाज उठाएका थिए होलान्, तर आम रूपमा त्यो आन्दोलनको एजेन्डा पनि थिएन। तर नेपालले चरणबद्ध रूपमा हामीले यस्ता यस्ता राजनीतिक गल्तीहरू गऱ्यौँ कि आन्दोलनको बलमा त्यो उन्मादमा तपाईँलाई अब म भने भने लामो हुन्छ, जब आन्दोलन सफल भयो र त्यहाँ इन्टेरिम एरेन्जमेन्टहरू गरिँदै थियो, त्यहाँ प्रस्तावनाहरू के थियो भने यदि राजा हटाउने गणतन्त्र बनाउने आन्दोलन थियो भने त राजगद्दीको उत्तराधिकारी राजाको ज्येष्ठ सन्तान छोरा बहिनी छोरी हुने भए पनि हुने भनेर ती प्रावधानहरू किन त्यो ड्राफ्टमा लिएर आइन्थ्यो होला र होइन। अनि राजपरिवारका सदस्यहरूको सेवा सुविधा सम्बन्धी अर्को छुट्टै व्यवस्था गरिएको भनेपछि त त्यो त आउटराइट 62-63 को आन्दोलन सफल भयो र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो भनिन्थ्यो होला। त्यसै गरी धर्मनिरपेक्षता पनि त्यसै गरी घुस्यो, सङ्घीयता पनि अब त्यसै गरी आयो भनेको आम रूपमा जनताको चाहना थिएन। यी सबै मुद्दा नेपालको हित अनुकूल छैन है भन्ने एकमात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। कसैले सङ्घीयताको मात्रै कुरा गरे होला, कसैले नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भने होला, तर राप्रपा नेपाल हिन्दू अधिराज्य हुनुपर्छ, संवैधानिक राज संस्था रहनुपर्छ अनि दलहरू प्रजातान्त्रिक फ्रेमवर्कभित्र, डेमोक्रेसीको त्यो एउटा चाहिँ नि आधारभूत एउटा संरचनाभित्र राजनीतिक दलहरूले शासन प्रणाली हाँक्ने, तर अभिभावकीय संस्थाको राज संस्था चाहिन्छ भन्ने एकमात्र पार्टी राप्रपा भयो। यही नै आधारभूत फरक भयो।
अनि यहाँ
अरू फरकको कुराहरू गर्नुहुन्छ भने हेर्नुहोस्, कुनै पनि देशको धर्म, संस्कृति, सभ्यता होइन, यो परम्परा, रीतिरिवाजका कुराहरू भनेको ती देशका गहना हुन्, यी संरक्षण सम्वर्धन गरिनुपर्ने कुरा हो। तर हाम्रो राजनीति अब तपाईँहरू सञ्चारकर्मीहरूले भनौँ न, अब बेला बेलामा समाचारमा आइरहन्छ, यहाँ नेपालमा धर्मान्तरणका लागि कत्रा कत्रा तपाईँको फन्डिङहरू भइरहेको छ। त्यो मिडिया मार्फत पनि भएको छ, राजनीतिक दलहरूलाई पनि भएको छ। यो कुरामा अहिले म गएँ भने लामो हुन्छ। यी सबै चिज नेपाललाई, नेपालको सार्वभौमिकता र नेपालको अखण्डतामा लगातार रूपमा प्रहार गरेर एउटा कमजोर राष्ट्र बनाउने, राज्य बनाउने र अन्ततोगत्वा यो चाहिँ नि अस्तित्वको सङ्कटमा नेपाललाई लिएर जाने षड्यन्त्र स्वरूप भइरहेको छ भन्ने एकमात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। बाँकी त सबैले यो संविधान ठिक छ, व्यवस्था ठिक छ, यो पनि ठिक छ, त्यो पनि ठिक छ। हामीले के भनेको भने यो सबै चिज ठिक थियो भने जनताको असन्तुष्टि किन पोखिरहेको छ? संविधान निर्माता जसले 8-8 वर्ष लगाएर, खरबौँ लगाएर, राज्यको रिसोर्स लगाएर संविधान बनाए, उनीहरू सन्तुष्ट छैनन्।
निर्वाचन गरियो,
संविधान बनाउने बेलामा जनताको राय बुझ्ने भनेर त्यो जहाँ ठाउँ ठाउँमा जनमत सङ्कलन गर्न प्रतिनिधिहरू पठाइयो, त्यो पोको खोल्दा पनि नखोलिकन माथि सभामुखले ल अब यसरी यसरी छ, सहमति छ भन्दा ताली पड्काउने भने त त्यो त एकदम त्यो भेडा बाख्राको बथान जस्तो, जसलाई संविधान बनाउने एउटा गुरुत्व दायित्व दिएर पठाइएको थियो, उहाँहरूले गरेको क्रियाकलाप हेर्नुहोस्।
एनाउन्स गर्ने, तल ताली पड्काउने।
बल र शक्तिमा हुँदा त कसैले प्रश्न नउठाउला, तर ती चिजहरूले समाधान दिन सकेको भए पनि प्रश्न नउठ्थ्यो होला, तर समाधान त दिन सकेन।
तर सर एउटा कुरा के छ भने नि, जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन राज संस्थालाई बोकिराखेको छ, योमा राष्ट्रको इन्ट्रेस्ट पनि हुनसक्छ, यहाँहरूको इन्ट्रेस्ट पनि हुनसक्छ, होइन?
असन्तोष।
त्यस्तै सङ्घीयता आवश्यकता थिएन, यसलाई आवश्यकता नठानिन पनि सक्छ। कतिपय पार्टीहरूले अहिले सङ्घीयता हाम्रो लागि भारी भयो, हामीले बोक्न नसक्ने भारी भयो भनिसकेको अवस्था पनि छ। तर धर्मनिरपेक्षताको बारेमा यहाँहरूलाई त्यति धेरै आपत्ति हुनुपर्ने, आपत्ति जनाउनु पर्ने कुरा चाहिँ के छ?
यस्तो भयो, मैले अघि पनि भने, अब राज संस्था राष्ट्रियताको सन्दर्भमा जोडेर हो कि अरू केही भन्ने जहाँसम्म तपाईँको प्रश्न छ त्यहाँबाट सुरु गरौँ। राज संस्था भनेको कुनै पनि देशको हेर्नुहोस्, एक त राष्ट्र निर्माताको त्यो लिगेसी, वंशको निरन्तरता राष्ट्र प्रमुखका रूपमा। हामीले यो भनेका छैनौँ कि राज संस्थामा प्रतिनिधि होइन,
मैले त्यो भनिनँ, प्लिज एकछिन। जस्तै मैले के भन्न खोजेँ भने राज संस्था राज संस्था नै रहिरहन्छ।
रहिरहन्छ।
हिन्दू अधिराज्यको हिसाबमा त यहाँ पनि बराबर हिन्दू, म पनि बराबर हिन्दू, राजालाई त्यही हिन्दूसँग किन जोड्नु पर्यो भने?
हामीले भनेको हो, तपाईँले महत्त्वपूर्ण प्रश्न, यो प्रश्न आउनुपर्ने प्रश्न पनि हो। करिब 90% ओमकार परिवार अन्तर्गतका जनसङ्ख्या नेपालमा छ। नेपाल हिन्दू अधिराज्य हुँदाखेरि यो देशलाई के समस्या भएको थियो? यहाँ कुनै धार्मिक खालको विद्वेषका स्थिति थिए? सौहार्दपूर्ण रूपमा सौम्यतापूर्वक विभिन्न धर्मका धर्मावलम्बीहरू मिलेर बसेको समाज हो। हेर्नुहोस्, हाम्रो दक्षिणी छिमेकमै हेर्नुहोस्, धर्मका नाममा कत्रा ठुल्ठुला घटनाहरू हुन्छन्।
युद्धहरू हुन्छन्,
हामी कहाँ धार्मिक सहिष्णुताको अनुपम उदाहरण थियो। तपाईँ चाहे त्यो नेपालगञ्ज लगायतका अन्य मुस्लिम बहुल जिल्लाहरू, यता पूर्वी तराईका जिल्लाहरू भन्नुहोस्, त्यहाँ सहिष्णुताका उच्चतम नमुना हामी प्रदर्शन गर्ने गरेका थियौँ।
उदाहरणहरू थिए,
यहीँ काठमाडौँमा भन्नुहोस्, राजदरबारको नाककै अगाडि जामे मस्जिद छ हो, त्यो राजाहरूले नै धर्मका आधारमा शासन सञ्चालन गर्ने यदि त्यो परिपाटी हुन्थ्यो भने त्यसरी गरिन्थ्यो र हज गर्न पठाइन्थ्यो, राज्य कोषबाटै सहयोग गरेर पनि पठाइन्थ्यो, राज्यले तत्वावधान लिएर, राज्यले तदारुकता लिएर राज्यकै तर्फबाट हज गर्न जाने मुस्लिम यात्रुहरूलाई पठाइन्थ्यो हो।
निर्माण गरे हो।
अब अहिले तपाईँले के गरेर हेर्नु पर्यो भने हो, धर्मको राजनीति गर्यो राप्रपालाई भन्ने कता कता आरोप लाग्छ। धर्मको राजनीति राप्रपाले होइन, यो देशलाई धर्मनिरपेक्षता भन्ने जहाँबाट आयो नि, तपाईँलाई म दृष्टान्त दिन्छु, तपाईँ लामो पत्रकारिताको इतिहास छ तपाईँको पनि। सुशील कोइरालाले भनेको कुरा स्टेटमेन्टको रूपमा आएको छ, शेखर कोइरालाले नेपाली कङ्ग्रेसका त्यतिखेर प्रधानमन्त्री हुँदाखेरि यो कहाँबाट घुस्यो हामीलाई थाहा छैन भनेको छ। त्यतिखेर नेपाली कङ्ग्रेसका अरू पार्टीका नेताहरूसँग अहिले जो धर्म आत्मा साक्षी राखेर बोल्नुहुन्छ उहाँहरूलाई संविधानमा त्यो ढ्याप ढ्याप पास गर्ने बेलामा धर्मनिरपेक्ष राष्ट्र नेपाल घोषणा भयो भने थाहा थियो, थाहा थिएन। यसको पछाडि डिजाइन छ।
खास गरी योजनाबद्ध धर्मान्तरण गराउने र यसको असर 1 वर्ष 2 वर्ष 5 वर्षमा देखिँदैन, लङ रनमा यहाँ धार्मिक रूपमा त्यो धर्म सम्प्रदाय समुदायहरू बिचमा त्यो क्लासहरू सिर्जना गरिदिने। जस्तो अहिले तपाईँ अब हामी स्टुडियोमा बसेर कुरा गर्दा होइन, यताकता चिटपुट घटनाहरू, अब धार्मिक असहिष्णुताहरू के भयो भने जहाँ एक अर्काको धर्मप्रति असम्मान हुन्छ होइन, त्यो कन्भर्जनको त्यो लोभ दिएर अथवा चाहिँ तपाईँले अलिकति प्रलोभन दिएर होइन पैसा सैसा रिसोर्स खर्च गरेर गराउनुहुन्छ भने त्यो प्र्याक्टिसनरहरूले नगर्न सक्छन्, जो वास्तविक जन्मदै हिन्दू भए, क्रिस्चियन भए, मुस्लिम भए, यो भए त्यो भए, अरू धर्मावलम्बी भए, उहाँहरूको बिचमा त त्यो सौहार्दपूर्ण सम्बन्ध छ।
यदा कदा यदा कदा देखिन्छ, सिर्जना गर्न सकिन्छ।
तर जहाँ कन्भर्जन बिस्तारै बढ्दो रूपमा छ त्यहाँ आक्रामकता हुन्छ र लङ रनमा 20 इयर्स 30 इयर्स पछाडि हामीले नेपालमा एउटा धार्मिक रूपमा अशान्त मुलुक पनि बन्न सक्छ है, यसलाई रोकिएन भनेर नेपाल एउटा कुरा। अर्को जस्तो विश्वको एकमात्र हिन्दू अधिराज्य हुँदाखेरि हाम्रो आराध्य देव पशुपतिनाथ यहाँ, मुक्तिनाथ यहाँ भनेपछि धर्म पनि एउटा देशको राष्ट्रको पहिचानसँग जोडिएको होइन।
आइडेन्टिटीको कुरा आयो।
विभिन्न देशमा जस्तो उनीहरूले अब मक्का मदिना होइन जाने
तर मैले यो प्रसङ्ग किन जोड्या भने नि सरजी, जो राजा चाहँदैनन् नि उनीहरू पनि हिन्दू छन् नि त, धेरै हिन्दूहरू छन् होइन, जो विशेष गरी तत्कालीन माओवादी भनौँ, अहिले त माओवादी भन्ने नै छैन, जसले कम्युनिस्टहरूका अरू जसले राजा चाहँदैनथे, काङ्ग्रेसका पनि त्यति बेलाका केही व्यक्तिहरूले राजा चाहेनन्, तर हिन्दू त उनीहरू सबै हिन्दू पनि थिए क्या। हिन्दू र राजालाई जोड्नभन्दा राज संस्था छुट्टै र हिन्दू अधिराज्य छुट्टै भनेर यसलाई व्याख्या गर्न कि यहाँहरूले कुनै सिम्प्याथी कलेक्सन गर्न खोज्या हो त?
अब यसमा यस्तो हो, सिम्प्याथी मात्रै कलेक्सन गर्न खोजे भए त तपाईँले भनेको जस्तो नेपाली कङ्ग्रेसमा महासमिति बैठकले नेपाल हिन्दू राज्य हुनुपर्छ, राष्ट्र हुनुपर्छ भनेर त्यत्रो ठुलो मत जाहेर भएको छ। अरू पार्टीभित्र पनि जस्तो इभन तपाईँले माओवादी भन्नुभयो, माओवादी पार्टीभित्रै पनि एउटा प्रस्ताव त त्यहाँ पनि आएको, एमालेमा पनि यताकता छिटपुट त्यो आवाजहरू हुन्छ। तर हामीले नेपालको स्थायित्व र एकताको आधार एउटा साझा अभिभावकमै हुन्छ, जसले धर्मको नियमअनुसार राज्य व्यवस्था सञ्चालन गर्दैन, तर धर्मको विभिन्न धर्मको समुच्चय एउटा चाहिँ अभिभावक जस्तो बनेर सबै धर्म संस्कृति यहाँका परम्परा रीतिरिवाजको संरक्षण गर्ने एउटा यस्तो राष्ट्र प्रमुख राजा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यहाँ सर्वमान्य भनेर अब 100% मान्यता हेर्नुहोस् कहीँ कुनै पनि नहोला, तर यत्रो मैले अघि भने 90% झन्डै ओमकार परिवारले स्वीकार गर्ने त हिन्दू अधिराज्यकै कुरा छ राजासहितको होइन।
सर्वमान्य अभिभावक भनौँ। ल अब हामी फेरि निर्वाचन केन्द्रित हौँ।
अन्यले पनि जस्तो तपाईँ मुस्लिम समुदायले राजा हुँदा हामी सुरक्षित थियौँ, नेपालमा राज संस्था हुँदाखेरि हामी बढी सुरक्षित थियौँ भनेर दिएको स्टेटमेन्ट तपाईँ सुनिहाल्नु भएको छ। अन्य अल्पसङ्ख्यक समुदाय धार्मिक सम्प्रदायका मानिसहरूले पनि त्यो भन्ने गर्नुभएको छ। भनेपछि यहाँ डर के हो भने यो योजनाबद्ध धर्मान्तरण बढ्दै जाने र नेपालको एउटा आइडेन्टिटी, नेपालको आइडेन्टिटी के हो त भन्दा एउटा हिन्दू अधिराज्य विश्वको एकमात्र धार्मिक देश हो, के अरे हिन्दू अधिराज्य भनौँ न हिन्दू आइडेन्टिटी जोडिएको देश हो, त्यसमा खराबी कहाँ छ?
अस्थिरता पनि आउने, आइडेन्टिटी पनि बिग्रिने।
एउटा धर्मलाई मात्रै प्रधानता दिएर अरू धर्ममाथि थिचोमिचो हेलाभाव गर्ने भए, मैले अघि उदाहरण भनिसकेँ होइन, अरू धर्म सम्प्रदायले असाध्यै सुरक्षित पनि महसुस गरेको, प्रवर्धित पनि भएको भनेपछि त्यो त्यो त्यो
केही क्रिस्चियनहरूले यो कुरो मान्न तयार छैनन्। यो प्रसङ्ग हामी आजलाई यहीँ छोडिदिउँ होइन, लामो जान सक्छ।
यो अलि लामो जाला
हामी निर्वाचन केन्द्रित हौँ न, निर्वाचनको सम्मुखमा छौँ हामी।
प्लिज।
जम्मा 10 दिन छ हामीसँग अब निर्वाचन, होइन त? राष्ट्रिय प्रजातन्त्र पार्टी जसले यो निर्वाचन राजा यहाँहरूले राजाले निर्वाचन हुनुभन्दा अगाडि एउटा सम्झौता भइसकेपछि मात्र निर्वाचन हुनुपर्छ भनेको अवस्था, तर 3 महिना 6 महिना अगाडि नै निर्वाचन घोषणा भइसकेको आजको परिवेशलाई एकै ठाउँमा राखेर हेर्ने हो भने जति बेला निर्वाचन घोषणा भयो त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचनमा जाँदैन जति बेलासम्म गोलमेज सम्मेलन हुँदैन राजासहितको भनेर निर्वाचन बहिष्कार भन्ने हिम्मत चाहिँ राप्रपाले किन नगरे?
यसमा यस्तो छ, अब कतिपय दृष्टिकोणबाट ती प्रश्न पनि नआएको होइन, तर एउटा डेमोक्रेटिक पार्टी हुनाले पहिलो कुरा त राजाबाट जुन किसिमको आह्वान भयो, एउटा अभिभावकीय संस्था जसलाई छलछामपूर्ण ढङ्गले हटाइयो तर एउटा स्थायी शक्ति राज संस्था हो भनेर मान्ने ठुलो जनसङ्ख्या नेपालमा छ। उहाँ यत्रो 20औं वर्षको मौनतापछि अहिले आएर त्यो अभिभावकीय धर्मका रूपमा देश अस्थिरतातर्फ जाँदैछ, बेमेल छ र त्यो बेमेलका कारणहरूलाई सम्बोधित नगरिकन फेरि निर्वाचनमा जाँदाखेरि यसले द्वन्द्व, कलेश, कलह, वैमनस्यता लाई एड्रेस गर्नुपर्नेमा यसले त थप बढाउँदैछ भन्ने जुन राप्रपाले भनिआएको थियो, नवीन समझदारी गरौँ, एक खालको राष्ट्रिय समझदारीमा जाउँ, होइन, सर्वपक्षीय सबै मिलेर जाने वातावरण सिर्जना गरौँ भनेर हामीले भन्दै आएको थियौँ। राजा ज्ञानेन्द्रबाट पनि पछिल्लो सम्बोधनमा आयो, हामीले त्यसलाई पूर्णतः हार्दिकतापूर्वक स्वागत गऱ्यौँ। तर हाम्रो आह्वान के हो, म त्यसमा आउँदैछु।
होइन, यहाँहरू निर्वाचनमा किन जानुभयो भन्ने हो क्या मेरो प्रश्न।
राष्ट्रिय प्रजातन्त्र पार्टीको अपेक्षा अथवा आम नागरिक तहको अपेक्षा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी गएको संसदको पाँचौँ ठुलो दल, राप्रपाको मात्रै स्ट्रेन्थले, ल राप्रपाको एउटा कुरा के हो भने हामीले अहिले जनस्तरसम्मै पनि यो निर्वाचनले निकास त दिनेवाला छैन। यो निर्वाचनले के गर्ने भन्दा डिरेल भएको कन्स्टिट्युसनलाई जो मिचिएको छ, होइन, संसद पनि गैर कानुनी ढङ्गले तपाईँको अब विघटन गरिएको छ, प्रधानमन्त्री अब के के हो के के त्यहाँ त असंवैधानिक यति धेरै क्रियाकलाप भए आन्दोलनको बलमा, तर तैपनि यसले निकासको एउटा खालको सहमति छलफलको वातावरण उहाँहरूबाट हुन्छ कि भनेर हामीले पर्खेर बस्यौँ। अब मुलुकै निर्वाचन उन्मुख गइसकेपछि प्रजातान्त्रिक पार्टी भएको हुनाले हामीले पनि त्यसमा सहभागिता जनाउँदै गरेको स्थिति हो। तर हाम्रो अपेक्षा के हो भने ठुला जिम्मेवार यति वर्षको इतिहास भएको अथवा हामीसँग नागरिकको यत्रो ठुलो जनभरोसा छ, विश्वास छ भन्ने राजनीतिक दलहरूले त्यो सम्बोधनलाई हलुका रूपमा लिने परिस्थिति जुन अहिले अब निर्माण हुन्छ कि भन्ने लागेको छ, अझै पनि समय त छ कि एक खालको अन्डरस्ट्यान्डिङ अहिले गरेर निर्वाचन। फेरि एउटा कुरा के बुझ्नु पर्यो भने राजाले कहीँ कतै निर्वाचन स्थगित गरौँ सारौँ भनेर भन्ने त्यो अभिव्यक्तिमा छैन, मात्रै सहमतिको बाटोबाट लिएर जाउँ, सहमति पहिला अनि गरौँ भनेपछि त अहिले एक खालको इनिसिएसन ठुला भनिने दलहरूबाट, जसले अहिले पनि हामी सरकार बनाउँछौँ, हामी मेजर पार्टी हुन्छौँ, पहिलो पार्टी हुन्छौँ, दोस्रो पार्टी हुन्छौँ, प्रधानमन्त्री यो हुन्छौँ भनेर प्रोजेक्सन गरिरहनु भएको छ, यो उहाँहरूको दायित्वभित्र पर्ने होइन कि उहाँहरूलाई अझै पनि लाग्छ कि यो आवाजको पक्षमा, जस्तो उहाँहरू पनि त अहिले मत माग्दै हिँड्नु भएको छ, हामीले पनि त सोसियल मिडियामा हेरेका छौँ, उहाँहरूलाई प्रश्न गरिएको छ राज संस्थाबारे तपाईँहरूको धारणा के हो, मेलमिलापबारे यहाँहरूको धारणा के हो, त्यो ठुलो जनमतलाई फेरि पनि दबाएर र कुल्चिएर उहाँहरू निर्वाचनमा जानुहुन्छ भने राज्यले जस्तो अहिले प्रधानमन्त्री हुनुहुन्छ, अन्तरिम भनौँ न यो मन्त्री चुनावी मन्त्री परिषद छ, उहाँहरूले बल प्रयोग गरेर यताउता गरेर जबरजस्ती चुनावमा त जानु होला। राप्रपा पनि अब त्यसको अङ्ग के भने राप्रपाले मात्रै बहिष्कार गरेर त के ठुलो अर्थ होला र हामी अझै पनि दबाब त बढाइरहेका छौँ।
तर निर्वाचनमा नगएको भए चाहिँ हुँदैन थियो।
तर अब यसो हो, त्यो चाहिँ त्यो प्रश्न गरे
मैले यसलाई केही साथीहरूसँग छलफलमा कस्तो कुरा भेटियो भने नि, राजतन्त्र अथवा राज संस्था भनौँ, धर्मनिरपेक्षता भनौँ र सङ्घीयतालाई रणनीतिक रूपमा प्रयोग गरिराखेको छ र सत्ताको वरिपरि र कुर्सीको वरिपरि घुम्न चाहिँ राप्रपा पनि पछि परेको छैन भन्नेहरूलाई नै जवाफ त चाहियो नि सर।
होइन, त्यो जवाफ दिनुपर्छ, राप्रपा जवाफदेही हुन्छ पनि। हामीले यो स्पष्ट रूपमा भनेका छौँ, हामी सत्ता केन्द्रित राजनीति अब गर्ने छैनौँ। विगतमा छिटफुट रूपमा भए पनि होला, तर अब जनताको विकासको आकाङ्क्षा फेरि के छ भने हामीले त अघि सचेतना पनि बढाउनु पर्नेछ, सांसदको भूमिका वडाध्यक्षको र मेयरको जस्तो अपेक्षा पनि गर्ने मतदाता भएको ठाउँमा त्यो दुईटा बिचको नीति निर्माणमा हो है यसको मुख्य भूमिका भन्दै भन्दै मतदातालाई कन्भिन्स पनि गर्दै जानुपर्नेछ। तर सत्ता केन्द्रित राजनीतिबाट अब हामी अलिकति पर हुन्छौँ भन्ने एउटा कुरा छँदैछ। अब जहाँसम्म यो रणनीति बनायो त्यो लाभ एजेन्डा मात्रै उठाउने, लाभ लिने, तर वास्तवमा त्यो एजेन्डाप्रति गम्भीर होइन कि भन्ने तपाईँहरूको जिज्ञासा छ, त्यो होइन।
यसलाई रणनीतिक रूपमा प्रयोग गर्यो भन्ने छ नि त।
रणनीतिक रूपमा भन्दा पनि यसलाई के गरौँ भने एउटा डेमोक्रेटिक पार्टीले के गर्ने, ल निर्वाचन बहिष्कार हामीले गऱ्यौँ, तपाईँ आफै भनिदिनुहोस्, यो मेजर पार्टिजहरू हामीलाई त हामीले यो स्ट्रेन्थ अहिले त हामी पहिलो पार्टी बनिहाल्ने आधार त हामीले त भनेको होइन, मैले भनेको
तपाईँ पाँचौँ पार्टी हुनुहोस् अथवा छैटौँ पार्टी हुनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन नगरौँ र निर्वाचन अगाडि गोलमेज सम्मेलन गरौँ भनेर निरन्तर दबाब दिइराखेको भए निर्वाचनभन्दा अगाडि कुनै न कुनै रूपमा गोलमेज सम्मेलन हुन पनि सक्थ्यो।
दबाब चाहिँ हामीले दिएको छौँ।
केही विश्लेषकहरूले यसरी पनि विश्लेषण गरेका छन्।
म त होइन, उहाँहरूको अब विश्लेषकहरूको विश्लेषणमा मेरो केही टिप्पणी भएन, तर म तपाईँलाई के भनिरहेको छु भने प्रधानमन्त्री सुशीला कार्कीलाई नै हामीले बालुवाटारमा राप्रपाको उच्चस्तरीय प्रतिनिधि मण्डल नै गएर यो निर्वाचन एउटा नेपालले गरिआएको प्रक्रिया अन्तर्गतको अर्को कडी मात्रै हो, यसले तात्विक भिन्नता केही पनि ल्याउँदैछैन, बरु यसले असन्तुष्टिहरूको सम्बोधन नगर्दाखेरि अर्को द्वन्द्वको कारक यो निर्वाचन बन्न सक्छ।
कार्की,
त्यसैले निर्वाचन अघि नै राष्ट्रिय सहमति र नवीन समझदारी भनेर हामीले ज्ञापन पत्र बुझाएका हौँ। त्यसै गरी अन्य राजनीतिक दलहरूसँग पनि हामीले सघन संवाद नगरेका होइनौँ। तर संसदमा सानो हुनुको प्रतिफल के हुने रहेछ भने आवाज झिना मसिनो हुने रहेछ। त्यही भएर अहिले हामी भनिरहेका छौँ राप्रपालाई अलि ठुलो स्ट्रेन्थ दिनुहोस्, सम्भव हुन्छ तपाईँहरूले पहिलो पार्टी नै बनाउनुहोस्, होइन भने कम्तीमा बलियो प्रतिपक्षीका रूपमा राप्रपालाई उभ्याइदिनु भयो भने यो मुद्दा त कहीँ जाँदै जाँदैन। हेर्नुहोस्, तपाईँको जनमनमा छ, तपाईँलाई चाहिएको छ यहाँ राजासहितको प्रजातन्त्र, संवैधानिक राज संस्था चाहिएको छ होइन, बलियो सबल प्रजातन्त्र चाहिए, वास्तविक अर्थको प्रजातन्त्र नेपालमा अहिले त हामीले त्यो देख्न पाएको छैनौँ। प्रजातन्त्रको नाममा निषेध छ, तपाईँको त्यहाँ मैले सोचेको मात्रै प्रजातन्त्रको फ्रेमवर्कभित्र पर्छ, अर्को त होइन होइन। अब अस्ति एकजना प्रजातन्त्रवादी भन्ने नेताको अहिले के अरे के भन्छ नागरिक समाजका अगुवाको स्टेटमेन्ट चर्चित छ, उहाँले राजाको वक्तव्य यसरी आएछ, मेलमिलाप सहमतिको कुरा गर्नुभएछ, सरकारले तुरुन्त जेल हाल्नुपर्छ भनेर प्राध्यापक कृष्ण खनालले भन्नुभयो भनेर त्यो क्लिपहरू आएको छ। भनेको नेपालको नागरिक समाज भनिनेको बुझाइ त यस्तो चाहिँ नि तपाईँको समस्याग्रस्त बुझाइ छ। राजनीतिक दलहरूभित्र कत्रो उन्माद होला र सडकबाट भन्नुहुन्छ भने सडकबाट, तपाईँको योबाट सदन केबाट निर्वाचनबाट भन्नुहुन्छ निर्वाचनबाट भनेर एकजना नेताले खुलेआम चुनौती दिएको पनि देखियो। त्यो लक्षित राज संस्थाप्रति नै हो भन्ने हाम्रो बुझाइ छ।
तर एउटा बौद्धिक वर्गकै बुझाइ चाहिँ के छ भने के, एउटा बौद्धिक वर्गकै बुझाइ चाहिँ के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले घटीमा पनि प्रदेश चुनावमा भाग नलिनु पर्थ्यो, किनभने ऊ सङ्घीयताको विरोधी हो।
भनेपछि त
अहिलेको निर्वाचनमा भाग लिनै हुँदैन थियो, किनभने ऊ राज संस्था पर्खेर बसेको हो होइन। ऊ अहिलेको गणतान्त्रिक निर्वाचनमा पनि भाग लिन्छ, राज संस्था भन्छ, सङ्घीयता मान्दैन भन्छ, सङ्घीय चुनावमा भाग लिन्छ भने यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो नीतिप्रति प्रष्ट छैन यसरी भन्नेहरूले त विश्वास गर्दैन नि।
यस्तो पनि हो। यो कस्तो भने हामीले प्रायःजसो राजनीतिक त्यो विश्लेषकहरूलाई चाहिँ एउटा सुविधा के हुन्छ भने असाध्यै विशुद्धतावादी दृष्टिकोणबाट विश्लेषण गर्ने होइन।
तर यहाँनिर त कहीँ कमजोरी छैन नि वास्तवमा, होइन र?
मैले भनेको जस्तो साम्यवादको लक्ष्य राखेका राजनीतिक दलहरू यही संसदमा छन्। संसद भनेको के अरे खसीको टाउको देखाएर यो बेच्ने, कुकुरको शरीर मासु बेच्ने हो भन्नेहरू यही संसदमा तपाईँको संसदीय अङ्कगणितमा संसदीय खेलमा अभ्यस्त भएका छन्।
मासु बेच्ने
यसको अर्थ के हो भने हामीले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको कुरा चाहिँ के हो भने रणनीतिक रूपमा यहाँ आफ्नो स्ट्रेन्थ बढाउँदै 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 लगेर यस्तो पावरफुल भोइस बन्ने कि अन्य राजनीतिक दलहरू हामीले भनेको एजेन्डामा आउन बाध्य हुने होइन भने त ल भन्नुहोस् न, राप्रपासँग म एकछिन let me complete.
प्रक्षेपण कहिलेसम्मको गर्नुभएको छ त्यो ठाउँमा ल्याउने?
मैले भनेको राप्रपाले ल मानव तपाईँले भनेको अनुसार बहिष्कार गरिदियो, प्रदेशको निर्वाचन पनि नलड्ने, सङ्घको निर्वाचन पनि नलड्ने, स्थानीय तह पनि नलड्ने, अनि राप्रपाले के गर्ने, बन्दुक बोकेर फेरि जङ्गल छिर्ने? त्यो त होइन होला। भनेको कतिपय चिजहरू
सडक खाली छ नि सर, सडक खाली छ नि।
यस्तो हो। अब त्यो पनि
सडकमा जाने बित्तिकै बन्दुक पड्काउन र त्यो रेलिङ भाँच्नु पर्दैन, सडकबाट आन्दोलन गर्न सकिन्छ नि होइन?
अनि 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 तपाईँले चैत 15 को घटना त तपाईँलाई झलझल्ती आयो होला, म त त्यो घटनाको असाध्यै नजिकबाट देखेको। संविधानले दिएको अधिकार प्रयोग गरेर तीन कुनेमा भेला भएका हुन् नि त राजसंस्थावादीहरू, यो व्यवस्था विरोधी मान्छेहरू। त्यहाँ तपाईँको नेपालमा युद्ध मैदानमा प्रयोग हुने एसएलआर हिंसा जस्ता हतियारहरू सुसज्जित राखेर राज्यले गोली हानेको होइन।
दमन गरेको।
राजावादीहरू त मानव यो देशको नागरिकै होइनन्, उनीहरू त को कुनै प्रजातान्त्रिक अधिकारै छैन भनेर यही केपी ओली, रमेश लेखकहरूले उहाँहरू सरकारमा हुँदाखेरि दमन गर्नुभयो। नेपाली मिडियासँग मैले तारन्तार त्यतिखेर पनि गरेको गुनासो र आज पनि गुनासो के हो भने राजसंस्थावादीलाई हेर्ने दृष्टिकोणै यिनीहरू अर्कै नागरिक हुन् जस्तो, किनभने कसैले डेमोक्रेटिक एक्सर्साइज अथवा डेमोक्रेटिक कल्ली यो राज्य संरचनामा परिवर्तन चाहन्छ त त्यो अधिकार त संविधानले दिएको छ। त्यहाँ मारिनेहरू तपाईँको राजावादी हुन्, त्यसैले यिनीहरू मारिनुपर्छ, यिनीहरूमाथि गोली चलाउनु पनि केही होइन भने जस्तो गरेर मिडियाले जुन रवैया देखायो, नागरिक समाजले एक तहको रवैया देखायो, त्यसबाट होसिएर नै गएको जेनजी आन्दोलनमा बिचरा ती कलिला युवाहरूमाथि निधारमा ताकी ताकी गोली हान्ने हौसला प्रदान भएको। मैले भनेको हेर्नुहोस्, सडकमा आन्दोलन जाने बाटो पनि छ, तर सधैँभरि आन्दोलनले मात्रै परिवर्तन आउँछ भन्ने होइन। हामीले अहिले आन्दोलनको मोर्चामा नि छौँ, हामी आन्दोलन बेला बखत गरिरहेका छौँ र सदनमा पनि छौँ, यसरी वैचारिक मञ्चहरूमा नि हामी उपस्थित भएका छौँ।
तर यस्तो त होइन कतै निर्वाचनमा गइएन भने इतिहासको पानामा सीमित भइन्छ भन्ने डर त होइन नि।
होइन, यो आवाज कमजोर हुन्छ निर्वाचनमा नजाँदाखेरि त हेर्नुहोस्, किनभने त्यहाँ जस्तो ल प्रदेशकै तपाईँले कुरा गर्नुभयो, प्रदेश तहमा हो, म अझै पनि के भन्छौँ भने हामीले प्रदेशको सभामुखको जिम्मेवारी लिनु हामीबाट गल्ती भएको थियो, त्यो कुरा हामीले एडमिट गरेका छौँ। तर प्रदेश तहमा हाम्रा सांसदहरूले त्यहाँ गएर सहभागी भएर प्रदेश सभासदहरूले यो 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 कारणले यो प्रदेश तह सङ्घीयताको पुनर्संरचना जरुरी छ, यो प्रदेश तह जरुरी छैन भनेर त्यही आवाज उठाए त त्यसमा कसैले प्रतिवाद गर्न सकेको स्थिति छैन। त्यसै गरी संसदमा हाम्रा सङ्घीय संसद प्रतिनिधि सभामा हाम्रा सांसदहरूले गएको कार्यकालमा गणतन्त्र धोका हो, यसले मुलुकलाई अस्थिर बनाउँदैछ, नागरिकको असन्तुष्टि चुलिँदैछ, नवीन समझदारी गरौँ भनेर भन्दा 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 नसुनिएपछि आज के भयो, मुलुक एउटा चरम एउटा जटिल खालको सङ्क्रमणको स्थितिमा पुगेको छ। भनेपछि त हामीले बोलेको आवाज त के हुन्छ भने अब संसदमै नहुने, ल तपाईँहरू आफै भन्नुहोस्, म तपाईँलाई एउटा प्रश्न गर्छु, जुन शक्ति संसदमा छैन त्यो संसदमा नहुने शक्तिलाई हाम्रो समाजले हेर्ने दृष्टिकोण के हुन्छ? ए खालि आन्दोलन गरेछ, जाम गरेछ, यो गरेछ, त्यो गरेछ, त्यो मात्रै पनि उपाय हो भने तपाईँहरू मिडियाले पनि हो त्यो म मान्छु होइन, त्यो नै हेर्नुहोस्, त्यो त प्रबल ठाउँ हो नि।
आवाज उठाउने एउटा ठाउँ जहाँ संसद हो त्यहाँ जान पाउँदैन, त्यति नै हो।
त्यहाँ गएर अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्वीकार गरेर आयौँ भने त होइन नि त, हामीले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालकै।
ल ठिकै छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको निर्वाचनमा भाग लिनै सक्यो। यहाँहरूले प्रक्षेपण त गरिराख्नु भएको छ। हामी कतिपय पार्टीहरूले नाम त 1 2 3 नभनौँ, किन सबैले हामी बहुमत ल्याउँछ भनिसकेकै छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ आफ्नो वास्तविक धरातल खोजेर आफू अहिलेको स्थान कहाँनिर सुरक्षित गर्ला?
म तपाईँलाई एउटा यो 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 यो
1 देखि 5 सम्म भन्नुभयो हुन्छ, किनभने त्योभन्दा पछाडि त यहाँहरू जानुहुन्न होला।
यो इन्टरभ्यू रेकर्डेड पनि हुन्छ, यसको युट्युबमा खोजेर पनि हेरौँला। निर्वाचनको जब नतिजा आउँछ, नेपालमा कुनै पनि राजनीतिक दलले गफ नलगाए हुन्छ, बहुमत आउनेवाला छैन। यो संविधान, यो निर्वाचन प्रणाली नै यस्तो अस्थिरताका लागि सृजना गरिएको छ, यहाँ कुनै पनि राजनीतिक दलले जतिसुकै बल लगाए पनि पहिलो शक्ति हुन सक्दैन, मतलब बहुमत ल्याउन सक्दैन।
पहिलो शक्ति हुन सक्ला, बहुमत ल्याउन सक्दैन,
पहिलो शक्ति, अब पहिलो शक्ति हुने कुरामा चाहिँ हेर्नुहोस्, नेपालमा
एउटा ठुलो भइहाल्छ।
एउटा त ठुलो हुन्छ होइन, हरेकले दाबी गर्नु स्वाभाविक हो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि के लागेको छ भने हामीले हाम्रो तर्फबाट इमान्दारीपूर्वक प्रयत्नहरू गरिरहेका छौँ। हामीले भनेका छौँ तपाईँको असन्तुष्टि संविधानसँग जोडिएको छ, तपाईँको असन्तुष्टि यो व्यवस्थासँग जोडिएको छ, तपाईँको असन्तुष्टि सङ्घीयताको त्यो जुन मोडलसँग जोडिएको छ, तपाईँको असन्तुष्टि यो देश धर्मनिरपेक्ष राज्य जसरी बनाइयो त्योसँग जोडिएको छ, तपाईँको असन्तोष नागरिक जनमुखी भएन राजनीति भन्नेसँग जोडिएको छ भने you have the Rastriya Prajatantra Party to vote for. तपाईँलाई त राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सबल, एउटा जिम्मेवार अर्को वैकल्पिक राजनीतिक शक्ति, राष्ट्रवादी शक्ति तपाईँसँग छ भनेर हामीले उम्मेदवार छनौटदेखि लिएर हो, म मान्छु कि पार्टीका कतिपय कुराहरूमा मेरा पनि असन्तुष्टि होलान्, तर आम रूपमा भन्ने हो भने सबल तपाईँको उम्मेदवारहरू दिएका छौँ, विभिन्न उमेर समूहका विभिन्न पृष्ठभूमिका राम्रा उम्मेदवारहरू दिएका छौँ। अर्को समानुपातिकतर्फ पनि राप्रपाको एजेन्डा मन परेछ भने अब तपाईँले बहकाउ तपाईँको अनेक खालका प्रलोभनमा अथवा लहै लहैमा लाग्ने होइन। हाम्रो अपेक्षा राष्ट्रिय प्रजातन्त्र पार्टी, म ठ्याक्कै यही त अब अहिले हेर्नुहोस्, दुई चुनावका 4-5 दिन अगाडि जनमत त्यो एक खालको प्रभाव बल्ल चुनावमा यसलाई भोट दिने भन्नेतिर जान्छ।
कसरी प्रक्षेपण गर्ने,
अहिले राप्रपाले पाएको एउटा आम जनभरोसा जुन खालको लहर जहाँ जहाँ हाम्रो उम्मेदवार साथीहरू हुनुहुन्छ, जिल्ला जिल्लाबाट आइरहेको रिपोर्ट के हो भने असाध्यै राम्रो रेस्पोन्स छ। भोटमा योचोटि अघिल्लोचोटि 5औँ शक्ति थियौँ, 2 फड्को 3 फड्को मार्छौँ कि भन्ने लागेको छ होइन, एकदम एकदम बकाइदा नहुनुपर्ने कारण छैन।
स्तर उन्नति हुन्छ।
तर अब यो सबै चाहिँ के हो भने नेपाली जनमत अब यो यस्तो जटिल परिस्थितिमा नेपाल आइपुगेको छ, खास गरी अब संविधानप्रतिको असन्तुष्टि पनि छ होइन, हाम्रा नवयुवाहरूले यो देशमा बसेर खान नसकेको वातावरणको स्थिति छ। लाखौँ युवाहरू आज 30,000 40,000 मुस्किलले कमाउनका लागि खाडीको चर्को गर्मीमा जानु परेको स्थिति छ। यहीँ हामीलाई तपाईँको अभिव्यक्ति स्वतन्त्रता देऊ, सामाजिक सञ्जाल चलाउन देऊ, सामाजिक सञ्जालको आधारमा हाम्रो व्यवसाय पेसा चलेको छ, नेटवर्क चलेको छ होइन, यी यावत चिजहरू भन्दाखेरि गोली खानु परेको स्थिति छ। त्यो स्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै आवेग, उत्तेजना, आक्रोशको राजनीति गरेको छैन, एउटा सौम्यतापूर्वक स्थिर एजेन्डामा गएको छ।
र नवयुवाहरूलाई प्लिज
मान्छेले यसमा सकेँ, तपाईँको एजेन्डा यो हो भन्दा नि हो, यो होइन है भनेर भन्दा नि होइन भन्ने राजनीतिक दलहरू म नाम लिन्न, त्यस्ता पनि देखिएको छन्। चरम पपुलिस्ट तपाईँको क्यान्डिडेटहरू, पार्टीहरू अहिले हामीले मैदानमा देखिरहेको छौँ। त्यो स्थितिमा राप्रपा एउटा स्थिर एजेन्डा बोकेर, राप्रपाको एजेन्डा के हो भन्यो भने आज हरेक मान्छेले भन्न सक्छ। त तपाईँले अहिले पनि लहरको भरमा राप्रपालाई भोट नहाल्ने हो भने मतदाता नै हो जो सफर गर्नुपर्नेछ। त्यो हुनाले हाम्रो विश्वास चाहिँ के भने अत्यन्त ठुलो जनविश्वास हामीतिर आउँछ र हामी एउटा संसदको बलियो प्रतिपक्षी शक्ति चाहिँ बन्छौँ। अब जनताले विश्वास गर्नुभयो भने त सरकारको नेतृत्व गर्ने शक्ति बन्न पनि हामीलाई अब निर्वाचन हेर्दै जाउँ केही दिन अगाडि। तर हाम्रो अझै पनि प्रस्तावना के हो भने फेरि पनि मेलमिलाप गरौँ, निर्वाचन बरु केही महिना पछाडि सारौँ, राष्ट्रिय सहमतिको वातावरण गरौँ, ताकि 2 महिना 5 महिना 6 महिनापछि निर्वाचनपछि एउटा अशान्ति द्वन्द्वको कारक परिस्थिति निर्माण नहोस्।
नवयुवाहरूको यहाँले प्रसङ्ग उठाइ नै हाल्नु, नवयुवाहरूलाई आकर्षण गर्ने वैचारिक आधार यहाँहरूले केलाई मान्नु भएको छ आफ्नो?
नवयुवाहरू आकर्षित नहुनुपर्ने कारण मैले देखेको छैन, किनभने अहिलेको जनसङ्ख्या जस्तो नेपालको राजनीति आजभन्दा 5 वर्ष 10 वर्ष 15 वर्ष अगाडि हाम्रो सूचनाको पहुँच सीमित थियो अनि जसको सङ्गठन ठुलो थियो उनीहरू बलशाली, उनीहरू शक्तिशाली राजनैतिक दलहरू हुन्थे। अहिलेका नवयुवाहरू टक्क हातमा स्मार्टफोन छ, टेक्नो स्मार्ट छन्। यो पार्टीको एजेन्डा के, उनीहरूले आर्थिक रूपमा गर्न खोजेको रूपान्तरण के हो, घोषणापत्र हेरेका छन्, राजनीतिक मुद्दाहरू के के हुन्, अर्थ राजनैतिक मुद्दा के हुन्, अर्थ सामाजिक मुद्दा के हुन्, उम्मेदवारको प्रोफाइल के हो, यो सारा चिज हेर्दाखेरि हामीले खास गरी नेपालको हित, दीर्घकालीन स्थिरता, शान्ति होइन, यो भौगोलिक अखण्डता, नेपालको समुन्नति समृद्धि चाहने एउटा गहन परिपक्व राजनीतिक बुझाइ भएका मान्छेलाईहरूलाई, आम मतदातालाई पनि आकर्षण गर्ने स्वाभाविक रूपमा हाम्रा ती राजनीतिक मुद्दाहरू र नवयुवाहरूले पनि अब यहाँ इनोभेसनका कुराहरू, यहीँ नवप्रवर्तन गरेर खाने, 60-70-80 हजारको जागिर खान कमसेकम विदेश जान नपर्ने, त्यो एउटा खालको अचिभेबल होइन, अटेनेबल गोलहरू, अर्थतन्त्रको यति वर्षमा यति खालका रोजगारीहरू सृजना गर्छौँ भन्ने यो सबै घोषणापत्रमा हामीलाई खोजेर हेर्न अनुरोध गर्छौँ। खोजी पनि रहनु भएको छ, त्यो किसिमको रेस्पोन्स पाएका छौँ। मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका बारेमा कुनै त्यस्तो दुविधा हुने स्थिति छैन। दुविधा भएमा हामी we are ready to address your queries any time होइन, आउँछ नि अहिले कहिलेकाहीँ सामाजिक सञ्जाल थ्रुबाट, र हामीले चाहिँ त्यो निरन्तरको प्रयास जारी राखेका छौँ।
यो पार्टीभित्र चाहिँ पटक पटक देखिने आन्तरिक विवादहरू चाहिँ अहिले निर्वाचनको लागि रोकिएको हो कि यो किन दोहोरिरहेको छ भन्ने कुरा यहाँ एउटा युवा नेता भएको हिसाबले बुझ्नु भएको छ, यसलाई अध्ययन गरिराख्नु भएको छ?
म एउटा व्यवहारिक कुरा भनौँ है, म आफूलाई कहिले कसरी उभ्याउँछु भने म असाध्यै त्यो पार्टीको एक खालको नेतृत्व चाहिँ कस्तो हुन्छ भने एकदम अन्धभक्त, पार्टीमा जेसुकै खराबी भए पनि मिडियामा अथवा पब्लिक कहाँ जाँदा हामी चाहिँ एकदम विशुद्धता, एकदम हामी कहाँ समस्या छैन है भन्ने।
प्लिज।
मैले अस्ति पार्टी विधिमा पूर्णतः सञ्चालित भएन है उम्मेदवार छनौटमा भनेर भनेको पनि छु। हामीले त्यो प्राइमेरी पनि गर्ने योचोटि भनेका थियौँ, प्राइमेरी पार्टीले गर्न सकेन। अब मूल नेतृत्वबाट अर्कै खालको रेस्पोन्स आयो, त्यो हामी पछि अब चुनाव लगत्तै छलफल पनि गरौँला। नेतृत्व बिचमा बेमेलका स्थितिहरू तपाईँले जुन भन्नुभयो, हेर्नुहोस्, हामी यस्तो समाजमा एक त मान्छेको स्वभाव आफ्नै मनभित्र आफ्नै दिमागमा रातो दिन अन्तर्द्वन्द्व हुन्छ होइन, राति सोचेको कुरा भोलिपल्ट आफूले सोचेका कुरासँग मिल्दैन, दोस्रो मान्छेसँग मनमुटाव हुँदो रहेछ। हामी समाजमा यस्ता मान्छे हौँ जहाँ अलिकति सामाजिक कामहरूमा जस्तो कुलो पैनी, यो विद्यालय व्यवस्थापन समिति, वन होइन, सानसाना यी एकाइहरूमा पनि ठुल्ठुला झगडाहरू अथवा बेमेलको स्थिति देखेको। अब यत्रो ठुलो पार्टीमा त्यो सबैको विचार एउटै हुन्छ, सबै मिलेर जान्छन् भनेर त्यो अपेक्षा गर्नु नै अलिकति अतिशयोक्तिपूर्ण अपेक्षा पनि होला। तर के हो भने त्यसले त्यो घर्षण हो जसले पार्टीलाई एउटा डिरेक्सन दिन मद्दत पनि गरेको छ।
सरी,
विभिन्न विचार समूहहरू छ, खास गरी विचारका पार्टी सञ्चालनको पद्धतिका कुरामा, विधिका कुरामा, वैचारिक कुरामा त्यो घर्षण हो। यो ठुलो एकदम टकराव होइन। र अहिले राप्रपामा हेर्नुहोस्, राप्रपा मात्रै यस्तो राजनीतिक दल होला तपाईँले विवादका कुराहरू सुनिरहनु भएको छैन।
यो प्रत्यक्ष र समानुपातिक प्रणालीप्रति चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको क्लियर कन्सेप्ट के हो?
यस्तो हो, हेर्नुहोस्, अब खासमा त हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीकै वकालत गरिआएको हो होइन, तर समानुपातिक प्रणालीबारे त्यसको अभ्यासका कुरामा गर्ने हो भने जस्तो के भने त्यसलाई उच्चतम अभ्यास गर्ने हो भने त यो निर्वाचन प्रणालीसँग जोडिएका होइन तामझाम खर्च वर्च, टिकट पाउनका लागि तपाईँको त्यो गर्ने दौडधुप, प्रलोभनका कुरा, टिकट बिक्री वितरण जति पनि सुनिन्छ नेपाली राजनीति जसले विकृत बनाएको छ, त्यसलाई एड्रेस गर्ने एउटा उपाय के भने पूर्ण समानुपातिक, त्यो पनि प्राइमेरी गरेर सदस्यहरूले छान्ने, आम सदस्यबाट छानेर आउने भनेका थियौँ। अब राप्रपाको त्यो मूल मान्यता छँदै थियो, तर अब अहिले के छ भने हामी पनि यस्तो एउटा विधिमा बाँध्ने कोसिस गर्छौँ कि दुवै पद्धतिका विकृत अभ्यासहरूलाई हामी सम्बोधन गरेर, किनभने नवीन राप्रपा अघि तपाईँले सोध्नुभयो, हामी हर दिन परीक्षण गर्ने, त्यो परीक्षण गरिएका कुरालाई परिष्कृत गर्ने, त्यहाँ कमजोरीलाई सुधार्ने, त्यसको सबल पाटोलाई फेरि सम्हालेर लिएर जाने अभ्यासमा छौँ। निर्वाचन प्रणालीबारे त अब अहिले के छ भने यहाँ जति पनि विकृति देखिएको छ समानुपातिक प्रणाली, समानुपातिक सूचीभित्र पर्नका लागि अब नेता रिझाउनु पर्ने, इन्फ्लुएन्स गर्नुपर्ने, होइन, यो गर्नुपर्ने त्यो गर्नुपर्ने खालको जुन एउटा परिपाटी छ त्यसलाई पनि सम्बोधित गर्ने। अब प्रत्यक्षको टिकट पाउँदा पनि अब उसको योगदान, उसको योग्यता, उसको क्षमता, होइन, नीति निर्माणप्रतिको सुझबुझ, जुन तहमा प्रतिनिधित्वका लागि पठाउने हो त्यसका लागि रेडी हुनु पर्यो। जस्तो संसद भनेको चाहिँ नि अब 30 वर्ष पार्टीमा काम गरेको छ तर नीति निर्माणको खासै आइडिया पनि छैन, अध्ययन पनि छैन, कुनै विषयको विज्ञता पनि छैन भने त्यस्तो व्यक्तिलाई मात्रै संसदमा पठाएर त उही एउटा नेताले बोल्यो ढ्याप ढ्याप गर्ने मात्रै काम हुन्छ। त्यो पनि नहोस्, ढ्याप ढ्याप गर्ने मान्छे नै चाहिएला, तर यस्तो सबल प्रतिनिधित्व हामी गराउँछौँ आउने दिनमा। यो एकैचोटि उपलब्ध हुने के भन्छ अचिभ गर्ने।
यस्तो अवस्था आयो भने के गर्नुहुन्छ? जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँले नै भन्नुभयो पहिलो दोस्रो भन्दा ल तेस्रो चौथो जुन स्थानमा आउला,
होइन, मैले पहिलो दोस्रो भनेर क्याटेगोरिकल्ली भनेको छैन, एउटा बलियो सबल प्रतिपक्षी त हामी भए हुन्छौँ, तर अब जनमत हो, हामीलाई सत्ताको नेतृत्व गर्ने स्थान।
ल ठिक छ त्यो आउला, तर यसले के चाहिँ गर्दैन भने समानुपातिक, पूर्ण समानुपातिक होइन, प्रत्यक्ष निर्वाचन छँदैछ। राज संस्था यहाँहरूले जुन मुद्दा उठाइराख्नु भएको छ, अरू अरूको यहाँहरूभन्दा पहिलो दोस्रो तेस्रो जुन पार्टीहरू हुन्छन् उनीहरूले राज संस्थालाई अस्वीकार गरे भने त यहाँहरूले मात्रै बलमा राज संस्था ल्याउन त सक्नुहुन्न नि। त्यस्तो अवस्थामा चाहिँ राप्रपाको त्योभन्दा पछाडिको बाटो चाहिँ के हुन्छ?
यसमा हामी क्लियर छौँ है। हामीले बारम्बार के भनेको हो भने यो राज संस्था राप्रपालाई मात्रै चाहिएर हामीले यो कुरा गरिरहेको छैनौँ। यो यस्तो एजेन्डा होइन कि यो राप्रपाका लागि मात्रै भनेर उठाइएको एजेन्डा होइन। हामीले त मुलुकको स्थायित्व, मुलुकको दीर्घकालीन शान्ति, मुलुकको स्थिरता, सार्वभौमिकता, भौगोलिक अखण्डतासँग जोडिएका कुराहरू हेर्नुहोस्। युक्रेनी जनतालाई निर्वाचनबाट जनता तपाईँको प्रतिनिधि चुनेर पठाउने बेलासम्म असाध्यै लोकप्रिय कलाकारलाई पठाएको, त्यहाँ युद्ध हुन्छ भन्ने युक्रेनी जनताले कल्पना गरेर जिताएर पठाएको त होइन, होइन। परिस्थिति त्यसरी बदलियो। हामी पनि एउटा महाशक्ति बन्दै गरेका दुईटा राष्ट्रको बिचमा छौँ। नेपालको भूराजनीतिक जटिलताहरू दिन प्रतिदिन बढेर गएको छ। आन्तरिक संवेदनशीलता उत्तिकै चुनौतीपूर्ण छ, भूराजनीतिक रूपमा पनि हाम्रो जटिलता बढ्दो छ। यो बेलामा एउटा स्थायी शक्ति, स्थायी अभिभावक जसले विभिन्न भनौँ न एउटा समाज फ्याब्रिक हुन्छ नि, समाज जोड्ने तन्तुलाई बलियोसँग जोड्न सकोस्, त्यस्तो संस्थाको रूपमा हामीले राज संस्थाको कुरा गरेको हो। अब ठुला पार्टीहरूभित्र अहिले मलाई लाग्छ बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भन्छ नि नेपाली एउटा चर्चित उखान छ। कङ्ग्रेसमा पनि तपाईँले देखिसक्नुभयो, विशेष महाधिवेशनमा हाम्रो गण्डकी प्रदेशको सभापतिले त भोकल रूपमा राख्नुभयो होइन।
आवाज आयो,
उहाँहरू पहिला अनि अरू धेरै नेताहरू त्यहाँ अहिले पहिला हिन्दू राष्ट्र मात्रै भन्ने नेताहरू अहिले हिन्दू अधिराज्य राजासहितको प्रजातन्त्र चाहिने रहेछ। त्यो बीपीले देखाएको बाटो पनि त्यही थियो। बीपीले आफूलाई 8 वर्ष होइन त्यो 8-8वटा राजद्रोहको मुद्दा लाग्दा जेलमा कठोरतम सजाय दिँदाखेरि पनि राज संस्था नेपालको स्थिरता शान्तिका लागि अपरिहार्य छ भनेर भनेको चिजमा हामी माओवादीसँग लहसिएर त्यो बाटो गणतन्त्रको बाटोमा आयौँ। त्यसले नेपाललाई पनि हित गरेन, मुलुकलाई पनि र पार्टीको पनि हित भएन भन्ने आवाज नेपाली कङ्ग्रेसभित्र पनि छ। अब एमालेको अध्यक्ष केपी शर्मा ओलीको एउटा भिडियो क्लिप मलाई कहीँबाट प्राप्त भयो। उहाँले अब त्यो त्यति धेरै चर्चामा मिडियाले देखाएनन्, हालसालै आएको छ, जहाँ उहाँले हामी त नेपालमा संवैधानिक राज संस्था राख्नुपर्छ भनेर अन्तिम समयसम्म थियौँ, तर नेपाली कङ्ग्रेसले जबरजस्ती गर्यो अथवा अरूले जबरजस्ती गर्यो भनेर उहाँले बोल्नु भएको छ। केही हालसालैको होला भनेको होइन।
यसलाई किन क्यास नगर्नु भएको कि यहाँहरूले? मैले भन्न खोजेको चाहिँ यो हो कि
हामी गर्दैछौँ, हामीले प्रयत्न गरेका छौँ, तर हेर्नुहोस् राजनीतिक दलको सीमितता हुँदो रहेछ। It's the people who choose होइन। हामी कहाँ चाहिँ के भने अहिले निर्वाचनको मुखमा छ, त्यही भएर मैले अघि जनताको मत नै सर्वोपरि छ, सर्वशक्तिमान छ।
अहिलेको संविधानमा सर, अहिलेको संविधानमा चाहिँ हामी एकदम छोटो समयको पाबन्दी छ, अहिलेको संविधानमा संशोधन नगरी नहुने कुराहरू के छ?
उहाँहरूले एकदम एकदम यो धेरै कुरा छ, धेरै कुरा छ। खास गरी यो गणतन्त्र मुलुकका लागि अभाव सिद्ध भयो। नेपाललाई हिन्दू अधिराज्यमा फर्काउनुपर्छ एउटा कुरा भनिरहनु परेन।
त्यो त भनिरहनै परेन यहाँले, जस्तै राजतन्त्र, गणतन्त्र, सङ्घीयता त यहाँहरूले भनि नै सक्नु भएको हो।
हो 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 हो। अब रह्यो कुरा के भने जस्तो नेपालमा अब अर्थतन्त्रसँग जोडिएका अब हामीले धेरै कुरा खास गरी ठुल्ठुला राजनीतिक मुद्दाका कुरा गर्छौँ। नेपालमा उद्यमशीलतालाई प्रवर्धन गर्ने, उद्योगको वातावरण बनाउने, तपाईँको वैदेशिक लगानी आकर्षित गर्ने, यहीँ भएका तपाईँको व्यवसाय पेसा व्यवसायका कुरा, कानुनी जटिलताका कुराहरू छन्, तिनलाई राम्रोसँग अध्ययन गरेर एउटा भनौँ न विज्ञ टोली नै बनाउनु पर्ने भने बनाउने र तिनलाई तत्काल अमेन्ड गर्ने, ताकि पुँजी भएको मान्छे, अहिले हेर्नुहोस् तरलता बजारमा यस्तो ठुलो छ, ब्याङ्कको ब्याजदर पनि घटेर गएको छ, सम्भवतः धेरै वर्षपछि न्यून छ, तर लगानी गर्ने मान्छे किन छैन भने व्यवसायीहरू पनि पर्खर हेरेको स्थितिमा छन्, किनभने कसैले पनि त्यो व्यावसायिक लगानी गर्ने मान्छेले त त्यसको रिटर्न खोज्छ नि, लगानी गर्ने टाउको समाउनु पर्ने भयो भने किन गर्छ, बरु मान्छेले 2% 3% भयो भने ब्याज खाएर बस्छ हो।
वातावरण छैन।
भनेपछि अर्थतन्त्रलाई कसरी उद्वेलित गर्ने र अलिकति हामीले जुन 7-8% आर्थिक वृद्धिको लक्ष्य राखेका छौँ प्रतिवर्ष, त्यो लक्ष्यलाई अचिभ गर्नका लागि जे जे काम गर्नुपर्ने हो गर्नुपर्नेछ होइन। निर्वाचन प्रणाली अर्को महत्त्वपूर्ण कुरा हो। यो कहीँबाट पनि नेपाललाई सधैँभरि अस्थिर बनाइरहने र नेपाललाई एउटा कमजोर राष्ट्र बनाइरहने अब भित्री प्रयत्न बाहिरी प्रयत्नहरू छन्। निर्वाचन प्रणालीमा आमूल सुधार गर्नुपर्नेछ। त्यसै गरी अन्य थुप्रै यस्ता विषयहरू छन् जहाँ
यस्तो भयो भने यहाँहरूको स्वीकार रहन्छ कि रहँदैन? जस्तै राज संस्था स्वीकार्ने, त्यो भित्र सङ्घीयता पनि रहिराख्ने भयो भने यसको वैकल्पिक मोडल चाहिँ के हुन सक्छ?
यस्तो भयो। हेर्नुहोस्, अब तपाईँले अहिले के छ भने नेपालमा अलिकति पश्चगामी भइन्छ, सङ्घीयताको पुनरावलोकनको कुरा गर्यो भन्ने त्यो जबरजस्त एउटा छाप बनाइएको छ र धेरै मान्छेहरू अनौपचारिक कुराकानीमा अर्थविदहरू हामीसँग नि भन्नुहुन्छ होइन, योजनाविदहरू भन्नुहुन्छ। नेपालमा चाहिएको जनतासँग नजिकिएको स्थानीय शासन हो नि, जो अहिले पालिकाहरूले गरिरहेछन्, नगरपालिका गाउँपालिकाहरूले, वडाहरूले गरिरहेछन् हो। प्रदेश तहको संरचना जसलाई सङ्घीयताको पुनरावलोकन भन्दा हुन्छ, प्रदेश खारेजीको कुरा, त्यो कुराले जनताको अधिकार खास गरी मधेसबाट, तराई मधेसबाट उठेको कुरा हो नि। उहाँहरूले खोजेको अधिकार त उहाँहरूको दैलो दैलामा त वडाबाट पुगिसक्यो, पालिकाबाट पुगिसक्यो। त्यो प्रदेश तह त विशुद्ध हेर्नुहोस्, 5 वर्षको मधेस प्रदेश सबैभन्दा भ्रष्टाचारको सूचकाङ्कमा माथि भयो हो। यति धेरै भ्रष्टाचारका घटना त्यहाँबाट आए, समाचार आए। यसले के देखायो भने जहाँबाट सङ्घीयताको कुरा उठ्यो, प्रदेशको कुरा उठ्यो, खास गरी प्रदेशलाई सङ्घीयता भनेर बुझिन्छ आम रूपमा, त्यहीँ त्यस्तो विकृत अभ्यास भयो। भनेपछि हामीले उठाएको कुरा के हो भने यसलाई हटाइदिउँ, दुई तहको बलियो स्थानीय तह गरौँ, बरु अझै बढी अधिकार पुगेको छैन भने स्थानीय तहलाई अधिकार सम्पन्न बनाऊँ। अलिकति त्यो सङ्ख्या ठुलो भयो, 700 प्लस सङ्ख्या पनि चाहिँदैन, त्यसलाई अलिकति खुम्च्याउँ, त्यो भौगोलिक त्यो फेरि हचुवाको भरमा नगरौँ, विज्ञहरूको अध्ययन छ यहाँनिर होइन, त्यसलाई फेरि अर्को चरणको अध्ययन छ भने जरुरी गरौँ। र बलियो तपाईँको केन्द्रमा सङ्घीय सरकार, केन्द्रीय सरकार जुन अहिले छ त्यसलाई अझ बलियो बनाउने, बलियो स्थानीय तह गर्ने, दुईवटा हुने बित्तिकै नेपालीको समस्या सम्बोधन हुन्छ खर्च प्रणालीका हिसाबले।
यस्तो भइदियो भने र राज संस्था र सङ्घीयताको बारेमा नेगोसिएसनमा जानु पर्यो भने राप्रपा तयार कि नतयार?
होइन, यस्तो छ, सबैलाई लाग्छ कि नेपालीले खोजेको बेस्ट मोडल यो हो भन्ने लाग्छ भने राप्रपामा कुनै पनि रिजिडिटीमा त जाँदैन नि। जस्तो राप्रपाले अहिले पनि के हो भने तपाईँले अघि आन्दोलन किन गर्दैन, यो किन गर्दैन भन्नुभयो, आम जनताले बुझाउँदै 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 जाने हो। अब आम जनतालाई लाग्यो होइन यही ठिक छ भन्ने लाग्यो भने त हामीले पनि त लङ रनमा हामीले पनि त रिभ्यू गर्नुपर्छ होला होइन। तर हामी बारम्बार बुझाउन के खोजिरहेछौँ भने यहाँ त एकपक्षीय भयो, मिडिया, नागरिक समाज, राजनीतिक दलहरू सबैले यस्तो भाष्य बनाइदिएका छन् कि गाउँठाउँमा पनि र विज्ञ भनिएका मान्छेहरू, स्वतन्त्र तटस्थ बसेका मान्छेहरू पनि सङ्घीयताको विपक्षमा बोलियो भने यहाँ त खर्च छ, तपाईँको व्यापक अनियमितता छ, त्यो भर्ती केन्द्र जस्तो छ, अनि यसको विरुद्धमा बोल्ने बित्तिकै पश्चगामी भइन्छ है, लेभल लाग्छ। मलाई त अब धेरै चिजका धेरै कनेक्सन जोडिया छ होइन, कसैको त्यो कामधामसँग जोडिया होला, कसैको प्रोजेक्टसँग जोडिया होला, कसैको के होला, कसैको के होला, अनि मान्छेहरू बोल्न डराइरहेको स्थिति छ। तर देश जब गम्भीर सङ्कटमा पर्दै जान्छ, यो पढे लेखेका सुशिक्षित मान्छेहरूको दायित्व हुन्छ, नागरिक समाज भनिने मान्छेहरूको दायित्व हुन्छ, आम सञ्चार माध्यमको दायित्व हुन्छ कि हामीले विगतमा यो पोजिसन लियौँ, त्यो हुनाले कन्सट्यान्टली हामीले यो पोजिसन रहिरहनुपर्छ भनियो भने त्यसको मूल्य के हुन्छ भन्दा देशले सफर गर्छ, नागरिकले सफर गर्छ। हामीले के भनेका छौँ भने त्यसैले त सर्वपक्षीय सहमति गरौँ, के के विषयमा जाने हो, के के विषयमा जाने हो। अब राज संस्थै चाहिँदैन भनेर तपाईँले भन्न खोजे भने त तपाईँहरूकै पार्टीभित्र अहिले बेमेल भइसक्यो हो।
यो निर्वाचनभन्दा अगाडि निर्वाचन सही समयमै हुने, ल ठिक छ, 21 गतेलाई निर्वाचन तोकिएको छ, निर्वाचन हुने एकदम छोटो समय बाँकी छ हामीसँग, 10 दिनको समय मात्रै बाँकी छ। यो बिचमा पनि कुनै त्यस्तो सम्झौता हुन सक्ने सम्भावना कतै न कतै देख्नुहुन्छ?
होइन, गरौँ भने हामी अघि पनि भने मैले राप्रपा तयार छ, राप्रपाले लगातार आह्वान गरेका छ। 2 दिन 2 रात राजनीतिक दलहरू, खास गरी पछिल्लो संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू नागरिक समाजका अब कुनै पेस त्यो राजनीतिक दलसँग झुकाव हुन त पाउन गाह्रो भइसक्यो, राजनीतिक दलसँग झुकाव नभएका नागरिक समाजका र यहाँका प्रबुद्ध वर्गहरूको एउटा यस्तो किसिमको छलफलबाट जाउँ कि राजनीतिक दलहरूले यी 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 मुद्दा जनताका मुद्दा हुन् भनेर पहिलो कुरा एक्नोलेज गर्नु पर्यो। दोस्रो कुरा हामी यी मुद्दामा अब हामी कसरी सम्बोधन गर्ने हो, हामी गर्छौँ भन्ने हो भने त त्यो त सहमतिको बाटो भन्ला, मेरो एउटा व्यक्तिगत राय है। अब उहाँहरू के छ भने मैले अघि भने जस्तो हामीले यति वर्षदेखि यो पोजिसन बनायौँ, उहाँहरूका नै बाध्यता होलान्, उहाँहरूलाई चलाउने शक्ति केन्द्रहरूको दबाब होला, यो होला त्यो होला, तर हेर्नुहोस् अल्टिमेटली तपाईँहरूको शक्तिको स्रोत भनेको नेपाली जनता नै हो। हरेक राजनीतिक दलको एउटा समय थियो जहाँ नागरिकको चेतना, इन्टरनेटको प्रभाव कम थियो, नागरिकको चेतना ठिकठाकै थियो। अहिले उन्नत चेतनाले के देखाएको छ भने कोही पनि राजनीतिक शक्ति सधैँभरिका लागि बलशाली छैन, त्यो डाइनामिक्स बिस्तारै चेन्ज हुँदैछ। तपाईँको आज पहिलो बनेको दल पछिल्लो तपाईँको अस्तित्वमै नरहने स्थितिमा जान पनि सक्छ यदि जनताको भाषा बोलिएन भने, जनताका मुद्दा सम्बोधन गरिएन भने। हाम्रो उदाहरणै छ अहिले तपाईँको टर्च बालेर खोज्नुपर्ने स्थितिमा यो व्यवस्थाको हामी अगुवा हौँ भन्ने राजनीतिक दल अब सम्भवतः उहाँहरूको पार्टी नै अहिले त माओवादी भन्ने पार्टी पनि छैन।
उदाहरण त्यस्ता छन्,
मलाई उहाँहरूसँग धेरै तितो टिप्पणी नगरौँ, तर उहाँहरूले मुलुकलाई कस्तो स्थितिमा ल्याइ पुर्याउनु भयो त? अब आजै उहाँहरू नेपाली राजनीतिको रङ्गमञ्चबाट उहाँहरू पुरै विस्थापित हुने स्थितिमा हुनुहुन्छ। व्यवस्था ठिक थियो भने त त्यो व्यवस्था ल्याउने अगुवाहरू त सान्दर्भिक रहिरहनु पर्थ्यो।
ठिकठाकै हुनु पर्थ्यो नि।
हाम्रो पोइन्ट यो हो। त्यसैले यसलाई अझै पनि राप्रपा यति उदार राजनीतिक शक्ति हो कि त्यसलाई मुद्दा नबनाऊ, कसैलाई हेयभाव नगरौँ। सबैले निषेधको राजनीति गर्दाखेरि नेपाल यहाँ आयो। राजा, राजनीतिक दल र नागरिक, यो त्रिपक्षीय शक्ति सन्तुलनमा नेपाललाई राख्ने हो भने नेपाल लामो समयसम्म एउटा स्थिर, शान्त, समृद्धशाली मुलुक बन्न सक्छ। राजाले राजनीतिक दलहरूलाई माइनस गर्ने बित्तिकै त्यो शक्ति सन्तुलन खलबलिन्छ, जुन राजाको प्रत्यक्ष शासनकालमा अलिकति त्यो स्थिति पनि सिर्जना भयो र आन्दोलन भयो। अब राजनीतिक दलहरूले राजालाई निषेध गर्दाखेरि पनि के भने नेपाल त 20 वर्षमा झन्झन झन्झन पछाडि गएको जस्तो भयो। नेपाल द्वन्द्वको भुमरीमा अब फसिसक्यो भन्दा हुन्छ भनेपछि त नागरिक चाहिँ के भने अब त्यो जुन जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते छोटो केही घन्टाको अवधिमा तपाईँको 10 वर्ष माओवादीको ध्वंसको बेलामा पनि नभएको एउटा विध्वंस त नेपालले देख्यो नि। यसलाई यत्तिकै केही पनि भएको थिएन जस्तो गरेर अहिले टाल्टुले समाधान खोज्न खोजिएको छ। यसले गम्भीर परिणति नेपाललाई ल्याउँदैछ भन्ने हाम्रो हो। त्यसैले निषेधको राजनीति हदै भयो। न राजाले राजनीतिक दललाई निषेध गर्ने, न राजनीतिक दलले राजालाई निषेध गर्ने, न दुईटा शक्ति मिलेर जनतालाई निषेध गर्ने भनेपछि यो त्रिपक्षीय समझदारीबाट मुलुकलाई सञ्चालन गरियो भने नेपालको समुन्नतिको आधारशिला त्यही छ भन्ने राप्रपाको विश्वास हो। र हामी लगातार रूपमा राजनीतिक दलहरूलाई, नेताहरूलाई गरेको आह्वान के हो भने तपाईँहरू अब पनि गम्भीर नभए, तपाईँहरू अब पनि सचेत नभए पछुताउने सिवाय अरू केही पनि हुनेवाला छैन। त्यसैले समयमा पछुताउ पनि कस्तो कस्टमा नहोस् भने एउटा ठुलो खरबौँको ध्वंस मात्रै होइन, नेपालमा यसका दूरगामी असरहरू त देखिनै बाँकी छ होइन। अब फेरि अर्को चरणका द्वन्द्वहरू नेपालले झेल्न सक्ला त? यदि छ तपाईँहरूलाई लाग्छ भने तपाईँहरू जनउत्तरदायी राजनीतिक दल भनेर कसरी मान्ने, होइन भने आजै ढिलो नगर्ने, एक एक घन्टाको महत्त्व छ, सबै राजनीतिक दलहरू एक ठाउँमा बस्ने वातावरण ल्याउनु पर्यो र सर्वपक्षीय राजनीतिक सहमति सबै शक्तिलाई मैले अघि पनि भने जस्तो एकीकृत गर्न सक्नु पर्यो र सहमतिबाट यो देशको राजनीति अगाडि बढ्नु पर्यो।
एकत्रित गर्न सक्नु पर्यो। हस् हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय अनि संवादको लागि हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।